कारणले अरूको विश्वास जित्न सकिनेछ। शिक्षा क्षेत्र, बोर्डिङ स्कुल, कलेज तथा विश्वविद्यालय, अध्ययन अध्यापन, परामर्श जस्ता क्षेत्रमा सक्रियलाई फाइदा मिल्नेछ भन्ने छ। अगाडि बढ्छ कन्या राशितर्फ। पैसाका कारण विवाद बढ्नेछन्। कार्यालयमा पनि अरूले स्वार्थी व्यक्तित्वमा रूप बुझाउनेछन्। पेसागत जीवनमा आर्थिक लाभ हुने भए तापनि साथीभाइहरूको विश्वास भने गुम्ने पुग्नेछन्। व्यापार बिजनेसमा रहेकाहरूलाई फाइदा मिल्नेछ। बोलीमा रुखोपन हुने हुँदा सचेत रहनुहोला। प्रकाशन, पत्रकारिता, स्टेसनरी, वाणिज्य व्यापार जस्ता क्षेत्रमा सक्रियहरूलाई लाभ मिल्नेछ भने अगाडि बढ्छ तुला राशितर्फ। भोज भतेरयुक्त पार्टीमा सहभागी हुन पाइनेछन्, तर स्वास्थ्य सम्बन्धी समस्याले भने च्याप्नेछ। पेसागत जीवनमा भने जोखिमभन्दा निरन्तरताबारे ध्यान दिनुहोला। आम्दानीमा गिरावट हुनेछन्। भाग्यहीनताका कारण सफलताहरू कठिन बन्नेछन्। न्याय क्षेत्र, लेखन, उच्च व्यवस्थापन, वाणिज्य, पत्रकारिता, सञ्चार जगत, स्टेसनरी जस्ता पेसा व्यवसायमा संलग्नहरूलाई समय प्रतिकूल रहेको छ भन्ने अगाडि बढ्छ वृश्चिक राशितर्फ। भविष्यप्रतिको चिन्ताले सताउनेछन्। शारीरिक कथन तथा रगत सम्बन्धी समस्याबारे सतर्क रहनुहोला। पेसागत जीवन औसत रहे पनि स्वास्थ्य सम्बन्धी समस्याले धेरै गति लिने सक्ने छैन। तर घर जग्गाको कारोबार, होटल, रेस्टुरेन्ट, डान्स बार, सजावटका सामग्रीहरूको कारोबार, घर सजावट, ब्युटी पार्लर आदि जस्ता पेसा व्यवसायमा संलग्नहरूलाई फाइदा मिल्नेछ भने अगाडि बढ्छ धनुराशितर्फ। वैराग्यताले सताउनेछन्, जसले गर्दाखेरि आशावादी भन्दा निराशावादी व्यक्तित्व बन्नेछ। लक्ष्य र सपना ढिलो गरी पुरा हुने जानेछन्। जीवनसाथीको दरिलो साथले निकै मद्दत मिल्नेछन्। परिवारमा सुमधुर वातावरण हुनेछन्। भाग्यहीनताका कारण जे बोले पनि अपजस आउनेछन्। पेसागत जीवनमा भने जोखिम नलिनुहोला। गाडीको व्यापार, आयात निर्यात, जलविद्युत जस्ता क्षेत्र आबद्धहरूले गुमाउनु चुनौती रहेको छ भने अगाडि बढ्छ मकर राशितर्फ। खानाको परिकारहरूमा रुचि बढ्नेछन्। मिठा मिठा खानेकुराहरू बनाएर साथीभाइहरूलाई खुवाउनु मन लाग्नेछन्। कमाइमा वृद्धि हुने भएकाले खर्च पनि निकै बढ्न जानेछन्। भाग्यबलियो रहेको कारण आँटेका कुराहरू पुरा हुनेछन्। पेसागत जीवन पनि सहज बन्नेछ। रेस्टुरेन्ट, होटल, खानाको व्यापार, लज, पर्यटन जस्ता व्यवसायमा संलग्नहरूलाई फाइदा मिल्नेछ भन्ने खालको कुरा आयो। अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि उनीहरूको लागि लागु पदार्थको प्रयोगले झैझगडाको अवस्था आउनेछन्। साथीभाइहरूकै बीच पनि कटुता र द्वन्द्व चर्किन जानेछ। मानसिक रूपमा कमजोर अवस्थामा सामना गर्नुपर्नेछ। पेसागत जीवनमा कठिनाइहरूको सामना गर्नुपर्नेछ। शिक्षा क्षेत्र, लेखन, अध्यापन, प्रेस, होटल, रेस्टुरेन्ट आदिमा संलग्नहरूलाई समय चुनौतीपूर्ण रहेको छ भन्दै अगाडि बढ्छ अन्तिम राशि मीन राशि। मीन राशि उनीहरूको लागि रमाइलोपनामा वृद्धि हुनेछन्। रसिलो बोलीले गर्दा विपरीत लिङ्गीहरूको मन जित्न सकिनेछन्, तर यौनका विषयमा सचेत रहनुपर्ने देखिन्छ। आम्दानीमा वृद्धि भए तापनि लागु कपडा जस्ता लुगा कपडा जस्ता किनमेलमा भने निकै खर्च हुनेछ। परिवारमा मधुर वातावरण रहनेछ। पेसागत जीवनमा मध्यम खालको रहनेछ। सृजनशील क्षेत्रमा सक्रियताहरूलाई लाभ मिल्नेछ। पर्यटक भन्दै आजको राशिफल 7:19 सम्मको कार्यक्रम सक्यो। अब बाँकी समाचार सुन्नुहोला हाम्रो प्रिय आदरणीय राजु दाईको मुखरा बिन्दुबाट। यहाँहरू सबैको जय होस्। आजको दिन फलोस् फुलोस्, प्रगति होस्। धन्यवाद।
भनिन्छ जसले पाउँछ उसले राम्ररी खान्छ र जसले दिन्छ ऊ राम्ररी सुत्छ। आफूसँग भएको वस्तु अरूलाई दिन सजिलो छैन। कसैलाई केही दिने बेला कैयन पटक सोचेर दिन पनि सकिँदैन। तर जसले दिन जानेका छन् तिनले त्यसको अन्त्य अत्यन्त अनन्त सुख अनुभव गरेका छन्। त्यसैले ती दिन तयार हुन्छन्। जब मानिसको अन्तस्करण खुल्छ उसले आफूसँग बढी भएको वस्तु अरूको हितका निम्ति दिन थाल्दछ। सबैजसो धर्मले आफ्नो आम्दानीको निश्चित हिस्सा दान पुण्यका निम्ति खर्च गर्न प्रोत्साहित गरिरहेकै हुन्छन्। यसो गर्दा स्रोत साधनको अभावमा लक्ष्यमा पुग्न नसकेका कैयौँ मानिसलाई यसले सहयोग पुर्याउँछ भन्ने आजको नागरिक न्युजको पहिलो प्याराग्राफ सम्पादकीयसँगै सबैजनामा नमस्कार, शुभ प्रभात तथा स्वागत छ सबैजनालाई दरबार अन्तर्गतको सेयर अर्थ र राजनीतिक समाचार।
यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 बजेदेखि 8 बजेसम्म आउँछ भने यहाँहरूले सो समयमा प्रत्यक्ष सुन्दै आफ्नो समयअनुकूल सुन्न चाहनुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुनेर सुझाव प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूले आफूसँग कुनै समाचारहरू छन् भने च्याट बक्समा लेख्न सक्नुहुन्छ भने पढिएका समाचारहरूमा यहाँहरूका कुनै टीका टिप्पणीहरू छन् भने सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ। आज पनि नयाँ श्रृङ्खलाका साथ उपस्थित हामी भइसकेका छौँ। हामीसँग विभिन्न अनलाइन पत्र पत्रिकामा भएका अर्थ, राजनीति र सेयरसँग भएका समाचारहरू छन्, यी पढ्ने कोसिस गर्छौँ अबको लगभग लगभग 45 मिनट भन्दै अब सुरु गरौँ सधैँ जस्तै सेयर, अर्थ र राजनीतिक समाचारहरू। मधेस विद्रोहबाट राष्ट्रिय राजनीतिमा उदाएका उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल मधेस प्रदेश सरकारबाट पहिलो पटक बाहिरिएको छ। मुलुक सङ्घीय संरचनामा गएपछि मधेस प्रदेशको नेतृत्व अहिलेसम्म जसपा नेपालले मात्रै गर्दै आएको थियो। 74 सालको चुनावपछि यहाँ पार्टीका लालबाबु राउत र 2079 सालको चुनावपछि सरोज कुमार यादव मुख्यमन्त्री बनेका थिए। गत 23 वैशाखमा जसपा नेपालको विभाजन र उपेन्द्र यादवको सङ्घीय सरकारबाट समर्थन फिर्ता लिएपछि विकसित घटनाक्रमले सरोज कुमार अल्पमतमा परे। नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीले समर्थन फिर्ता लिएसँगै संवैधानिक व्यवस्था बमोजिम उनले बुधबार मुख्यमन्त्रीको विश्वासको मत पनि परीक्षण गरेका थिए, तर प्रदेश सभामा बहुमत जुटाउन नसकेपछि सरोज कुमार पदमुक्त भए। जनमत पार्टीले बिहिबार नै सतीश सिंहलाई मुख्यमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको छ। जनमतलाई सरकारको नेतृत्व दिन एमाले, माओवादी र एकीकृत समाजवादी सहमत भइसकेकोले राजनीतिमा ठुलै उलटफेर नभए मधेसमा 16 वर्षसम्म नेतृत्वदायी भूमिकामा रहेको जसपा नेपाललाई नयाँ राजनीतिक शक्ति जनमत पार्टीले विस्थापित गर्नेछ। जनमतका केन्द्रीय सचिव बीपी शाह मधेस सरकारको नेतृत्व परिवर्तनलाई जनताको चाहना सम्बोधन भएको रूपमा बुझ्नुपर्ने बताउँछन्। हामीले गएको चुनावमा पाएको मतको अर्थ मधेसका जनता विकसित र समृद्धि हुन चाहन्छन् भन्ने थियो, तर गणितीय कारणले हाम्रो सरकार बन्न सकेको थिएन। सचिव शाहको दावी जस्तै जनमत पार्टीले मधेस सरकारको नेतृत्व लिने मुख्य आधार 2079 मङ्सिरको मत नै हो। यो चुनावमा अप्रत्याशित मत पाउँदै जनमतले मधेस प्रदेश सभामा प्रत्यक्षतर्फ 6 र समानुपातिकतर्फ 7 गरी 13 सिट जितेको छ। 107 सदस्यीय प्रदेश सभामा यो संख्या ठुलो संख्या होइन भनेर सीके राउतले जितेको राजनीति भन्ने विषयमा एउटा विचार आएको छ, जसमा सैन्द्र राईले लेख्नु भएको छ। अनलाइन खबरको आजको पहिलो सामग्री। भारत र अमेरिका सहित 11 देशका नेपाली राजदूत फिर्ता भन्ने अर्को पनि खबर छ। सरकारले भारत र अमेरिका सहित 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। मन्त्रीपरिषदको बिहिबार बसेको बैठकले भारत, अमेरिका, बेलायत, साउदी अरब, दक्षिण Korea, Malaysia, Spain, Denmark, Israel, Qatar र पोर्चुगलका लागि नेपाली राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको हो। भारतमा डाक्टर शङ्कर शर्मा, अमेरिकामा श्रीधर खत्री, बेलायतमा ज्ञानचन्द्र आचार्य राजदूत छन्। उनीहरूलाई 11 कार्तिक 2078मा शेरबहादुर देउबा नेतृत्वको सरकारले राजदूतमा सिफारिस गरेको थियो। यस्तै साउदी अरेबियामा नवराज सुवेदी, दक्षिण कोरियामा ज्योति प्याकुरेल, मलेसियामा दिल्लीराज पौडेल, स्पेनमा शर्मिला पराजुली ढकाल, डेनमार्कमा प्राध्यापक डाक्टर राम सुरज यादव र इजरायलमा कान्ता रिजाल राजदूत छन्। 24 चैत 2078मा देउबा नेतृत्वको सरकारले उनीहरूसहित 11 राजदूत सिफारिस गरेको थियो भनेर यो खबरमा भनिएको छ। पुँजीको सकस हकप्रद छाडेर अग्राधिकार सेयर विकल्पमा राष्ट्र ब्याङ्क भन्ने अर्को पनि शेयर बजार सम्बन्धी नै अर्थ बजारको खबर छ। सरकारले आगामी आर्थिक वर्ष 81-82का लागि ल्याएको बजेटमा 6% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ भने मुद्रास्फीति 5.5% कायम राख्ने उल्लेख गरेको छ। ब्याङ्क तथा निजी क्षेत्रले बजेटको लक्ष्य अनुसार आर्थिक वृद्धि हासिल हुन 10देखि 11% कर्जा विस्तार हुनुपर्ने बताउँदै आएको छ। उक्त कर्जा विस्तारका लागि सरकारले आन्तरिक ऋण बढाएर उठाउँदा समेत लगानी योग्य स्रोतमा कुनै दबाब नहुने नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष सुनिल केसी बताउँछन्। तर प्राथमिक पुँजी कोषमा बढ्दै गएको दबाबले उक्त कर्जा विस्तार गर्न सक्ने अवस्थामा ब्याङ्कसँग नभएको केसीको तर्क छ। चालु आर्थिक वर्ष सरकारले लिएको आर्थिक वृद्धि लक्ष्य हासिल गर्दै मुद्रास्फीति लक्ष्य सीमाभित्र राख्न राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत कर्जा विस्तार 11.50% भित्र राख्ने लक्ष्य लिएको थियो। चालु आर्थिक वर्षको अनुमानित आर्थिक वृद्धि दर 3.9% हुने बताइएको छ। आर्थिक गतिविधिमा स्वस्थता भएसँगै चालु आर्थिक वर्षको कर्जा विस्तार मौद्रिक नीतिको लक्ष्य अनुसार नहुने निश्चित जस्तै भइसकेको छ।
आर्थिक वर्ष सकिन 40 दिन बाँकी हुँदा मौद्रिक नीतिको लक्ष्यभन्दा आधा पनि कर्जा विस्तार हुन सकेको अवस्था छैन। 2080 असार मसान्तमा 48 खर्ब 78 अर्ब रहेको बैंक तथा वित्तीय संस्थाको कुल कर्जा 81 जेठको तेस्रो साता करिब 2 खर्बले बढेर 51 खर्ब 24 अर्ब पुगेको छ भनेर यो खबर पनि अलि धेरै लामो छ, मैले पहिले दुई प्याराग्राफ मात्रै पढेँ। मोदीले आइतबार प्रधानमन्त्रीको शपथ लिने, नेपालका प्रधानमन्त्री प्रचण्ड जाँदै भन्ने अर्को पनि खबर छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार तेस्रो कार्यकालको लागि शपथ लिने भएका छन्। टाइम्स अफ इन्डियाका अनुसार मोदीले आइतबार साँझ 6 बजे प्रधानमन्त्रीको शपथ लिने तयारी गरेका छन्। यसअघि मोदीले शनिबार प्रधानमन्त्रीको शपथसँगै सरकार गठनको प्रक्रिया अघि बढाउने तयारी गरेका थिए। चुनावी नतिजासँगै राजीनामा दिएकाले मोदी अहिले काम चलाउ प्रधानमन्त्रीको रूपमा मात्रै रहेका छन्। मोदीको शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री दाहाल छिमेकी देशका सरकार र राष्ट्र प्रमुखहरू समेत सहभागी हुने भएका छन्। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघे लगायतका पनि सहभागी हुने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मोदीले यसअघि सन् 2014 र 19मा सरकारको नेतृत्व गरेका थिए। भारतीय जनता पार्टी भाजपाका मोदीलाई प्रधानमन्त्री बनाउन जनता दल युनाइटेडका नीतिश कुमार र तेलुगु देशम पार्टीका चन्द्रबाबु नाइडूले लिखित सहमति गरेका छन्। भारत भाजपाको नेतृत्वमा रहेको एनडिए गठबन्धनमा यी दुई दल पनि छन्। भारतमा सरकार बनाउनको लागि आवश्यक 272 सिट मोदीको पार्टी भाजपासँग छैन। लोकसभा चुनावमा भाजपाले 240 सिट मात्रै जितेको छ। जनता दल युनाइटेडसँग 12 र तेलुगु देशम पार्टीसँग 16 सिट रहेको छ। यी दुई दलको समर्थनमा पनि बहुमत नपुगेपछि मोदीले एनडिए भित्रकै अरू दलको साथ खोजिरहेका छन् भनेर यो खबर अनलाइन खबरले लेखेको छ। यो सँगै आजका लागि अनलाइन खबरका सामग्री सकियो। अब लागौँ 20 सालका केही सामग्री। लाखको लगानी करोड बनाएका पुरुषोत्तम कँडेल भन्छन् अब बुल सुरु हुन्छ, लगानीकर्ताका कालो दिन सकिए भनेर पुरुषोत्तम कँडेलको कुरा आएको रहेछ। उहाँको फोटो पनि पछाडि ब्याकग्राउन्डमा विदेशतिर भए जस्तो देखिन्छ, समुद्रमा बसेर खिचेको फोटो। अर्जुनजीले लेख्नुभएको खबर हो। 20 सालको शेयर बजारमा अहिले लाखौं युवा लगानीकर्ता भेटिन्छन्। यही पेसालाई आफ्नो दिनचर्या बनाउने र यसबाट राम्रै आम्दानी गर्नेको जमात पनि बजारमा प्रशस्तै छ। पुँजी बजार चल्न जान्नेका लागि सम्पत्ति आर्जन गर्ने उर्वर भूमि पनि हो। यसको ज्वलन्त एक उदाहरण छन् पुरुषोत्तम कँडेल। शेयर बजारमा सक्रिय कँडेल कारोबारमा मात्रै नभएर बेला बेलामा हुने लगानीकर्ता हकितका आन्दोलनमा पनि अग्रपंक्तिमा देखिन्छन्। कँडेल 10 वर्षभन्दा बढी डेनमार्क, नर्वे, जापान जस्ता देश बसेर नेपाल फर्किएका हुन्। प्राथमिक बजारमा धेरै पहिलेदेखि लागेको भए तापनि दोस्रो बजारमा कँडेल कोभिडभन्दा पछि सक्रिय भएका हुन्। उनी त्यसबेला जम्मा 10 लाख रुपियाँ लिएर बजार प्रवेश गरेका थिए। उनले सुरुमा नेपाल रिइन्सुरेन्सको सेयर रु 900 प्रति कितामा किनेर बजार प्रवेश गरे। केही पैसा शिखर इन्सुरेन्स र लाइफ इन्सुरेन्स कर्पोरेसनमा लगाए। पछि उनले बजार बढ्दै जाँदा आफ्नो लगानी पनि बढाएर 2 करोडसम्म पुर्याएका थिए। कँडेलले गएको बुलमा शेयर बजारबाट राम्रै आम्दानी गरेर 40 लाखभन्दा बढी त सरकारलाई पुँजीगत लाभ कर नै तिरेका थिए। कँडेलले आफूले खरिद गरेको धेरैजसो सेयर बुलको बजारमा बेचेका पनि थिए। उनको अनुभवमा अहिले नेपालको बजारमा लगानी गर्ने उपयुक्त समय हो। नयाँ लगानीकर्तालाई कँडेलले लगानी गर्दा आइपिओबाट नै बजार छिर्न सल्लाह दिन्छन्। अहिलेको 2000को इन्डेक्सलाई उनले नयाँ कम्पनी हटाएको खण्डमा बजार 1300 आसपासमा रहेको पनि बुझेका छन्। ब्याङ्कहरूको सेयर भाउ 1100 इन्डेक्स हुँदाको भन्दा तल छ। त्यसैले अहिले लगानी गर्ने निकै उपयुक्त समय हो। नयाँ लगानीकर्ताहरूले आधारभूत र प्राविधिक दुवै पक्ष राम्रोसँग बुझेर मात्रै लगानी गर्नुपर्दछ। उनी भन्छन्, बजारमा मास र मुभमेन्ट कसरी क्याच गर्नुपर्छ, केही स्टकमा प्राविधिक पक्ष निहालेर पनि सेयर कारोबार गर्न सकिन्छ। बजारमा सेयर किन्न जानेर मात्रै पनि हुन्न, बेच्न पनि जान्नुपर्छ। प्राविधिक ज्ञानले तपाईँलाई सेयर बजारबाट निस्किन पनि सिकाउँछ। आफ्नो अनुभवमा पोर्टफोलियोको केही हिस्सा दीर्घकालीन लगानी पनि गर्नुपर्ने पनि उनले जोड दिएका छन्। तर त्यसरी लगानी गर्दा लाभांश दिन सक्ने कम्पनी छान्नुपर्छ। कम्तीमा पनि आफूले लगानी गरेको कम्पनीबाट आउने लाभांशले ब्याज तिर्न पुगोस्, उनी थप्छन्। बजारमा प्राविधिक पक्ष हेरेर दैनिक किनबेचमा सामेल हुन सकिने पनि उनको अनुभव छ। कँडेलको विचारमा नेपालको सेयर बजार बुलको लगभग तयारी अवस्थामा रहेको छ। हामी बेरिस सकिएर बुलमा सुरु हुने अन्तिम तयारीमा छौँ। बजारले जब 2280 को ब्रेकआउट दिनेछ त्यसपछि उच्च कारोबारको साथ अगाडि बढ्नेछ। निकै आत्मविश्वासका साथ उनी भन्छन्, बजारले लामो बेरिस समयको बेरिस चक्र पार गरेको कारण पनि बुल सुरु हुन्छ। अहिले केही सेक्टरहरूमा बुल आएको छ। 3 महिना पहिले माइक्रो फाइनेन्स सेक्टर सबैभन्दा बढी लगानीकर्ताले उपेक्षा गरेको क्षेत्र थियो। अहिले त्यही क्षेत्रमा आक्रामक चमक आएको छ। त्यसैमा लगानीकर्ताहरूले डबल कमाएका छन्। यो पनि बुल हो।
बजार अब धेरै राम्रो हुँदैछ, लगानीकर्ताहरूको काला दिन सकिँदैछन्। पहिलाका बेरिस बजारमा पनि जलविद्युत कम्पनीलाई उपेक्षा गरिएको, त्यसैले पछि लगानीकर्तालाई मालामाल बनाएको उल्लेख गर्दै उनी भन्छन्, यसपटकको बेरिसमा पनि माइक्रो फाइनेन्सलाई उपेक्षा गरिएको, तर पछिल्लो समय लगानीकर्ताले यसैबाट प्रशस्त कमाएका छन्। आगामी दिनमा पनि यो क्षेत्र गुल्जार हुन सक्ने उनको आकलन छ भनेर यो थियो 20 सालको सामग्री। लाखौं लगानीबाट करोड बनाएका पुरुषोत्तम कडेल भन्छन्, अब बुल सुरु हुन्छ, लगानीकर्ताका कालो दिन सकिए भन्ने शीर्षकको 20 सालको सामग्री। लौ, लाखबाट करोड बनाउनु भएछ जिन्दगीमा, यहाँलाई बधाई छ। त्यो रोएको सुन्न कतै नपरोस्, दुःखका दिन कहिल्यै नआउन् भन्दै लागौँ अर्को खबरतर्फ। 5 दिनभित्र सहकारी समस्या समाधानको ठोस योजना ल्याउँछौँ भनेर मन्त्री अधिकारीले भन्नुभएको छ। यो कुन अधिकारी हुन्? भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 5 दिनभित्र सहकारी समस्याको समाधानको ठोस योजना ल्याउने बताएका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सहकारी समस्या समाधानका लागि सरकारवालाहरू बीचको छलफलबाट आएको निष्कर्ष कार्यान्वयनका लागि 5 दिनभित्र सहकारी समस्या ठोस योजना ल्याउन मन्त्री अधिकारीले मन्त्रालय मातहतका निकाय र सरकारवाला निकायलाई निर्देशन दिएका हुन् भनेर यो खबरमा लेखिएको छ। झिनो अङ्कले घट्यो नेप्से, जानकार भन्छन् बजारले आगामी साताबाट गति लिन्छ भनेर जहिले सुकै भोलि हुन्छ भोलि हुन्छ भनेर केही जानेन विज्ञले। साताको अन्तिम कारोबार दिन नेपाली स्टक एक्सचेन्ज नेप्से पनि झिनो अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 0.09% अर्थात् 1.93 अङ्कले घटेर 2077.78 बिन्दुमा पुगेको छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 0.34 प्रतिशतले घटेर 370.34 बिन्दुमा पुग्यो। नेप्सेमा सूचीकृत मध्ये 322वटा कम्पनीको 88,13,374 किता सेयर अर्थात् 4 अर्ब 38 करोड 82 लाख रुपियाँभन्दा बढीको कारोबार हिजो भयो। आजको बजारका जानकार नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्छन्, बजार 1800 बिन्दुबाट बढेर माथि गएकोले अहिले बजारमा नाफा बुक भइरहेको छ। बजारले कुनै पनि बेला फेरि नयाँ फड्को मार्न सक्छ। अहिले नियमित रूपमा 4 अर्ब माथिको कारोबार हुनुलाई सकारात्मकको रूपमा लिन सकिन्छ। यद्यपि लगानीकर्ताका माग सम्बोधन हुन नसक्नु, नीतिपत्र बोर्डको अध्यक्ष नियुक्ति हुन नसक्नु भने पुँजी बजारका लागि अहितकारी भएको ढकाल बताउँछन्। बजारका अर्का जानकार वीरेन्द्र विष्ट पनि यो साता बजार घट्न रोकिएकोले अब आउने साताबाट बजारले पुनः गति लिने बताउँछन्। तरलता सहज बनेसँगै कारोबार वृद्धि भएको छ। राष्ट्र ब्याङ्कले पनि लचिलो मुद्रानीति ल्याउने सङ्केत गरेको छ। यी सबै कारणले आगामी साताबाट बजारले गति लिने देखिन्छ। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 5वटा समूहमा हरियाली छायो भने 8वटा समूहमा रातो पोतियो। व्यापार समूहमा सबैभन्दा धेरै वृद्धि देखियो। व्यापार समूह आज 1.96 प्रतिशतले बढ्यो भने होटल समूह 0.11, हाइड्रो 0.82, लगानी 0.48 र लघुवित्त समूह 0.48 प्रतिशतले बढ्यो भनेर यो खबरमा भनियो भने सबैभन्दा धेरै गिरावट आएको समूह हो वित्त समूह भनेर यो खबरमा भनिएको छ। ग्राहकहरूको सम्पूर्ण डेटा सुरक्षित छ, हल्ला फैलिए जस्तो ह्याक र फिरौतीको घटना भएको छैन भनेर एलएस क्यापिटलले भनेको रहेछ। के भएको चक्कर हो, मैले त भर्खर देखेँ। लक्ष्मी सनराइज क्यापिटल एलएस लिमिटेडले आफ्ना सम्पूर्ण ग्राहकको डेटा सुरक्षित रहेको जनाएको छ। आजकै सञ्चार माध्यमहरूमा प्रकाशित लक्ष्मी क्यापिटलका ग्राहकहरूको डेटा डार्क वेबमा लिङ्क भएको खबरको खण्डन गर्दै कम्पनीले ग्राहकको डेटा सुरक्षित रहेको जनाएको हो। लक्ष्मी सनराइज क्यापिटलका प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठले हाल लक्ष्मी सनराइजको कुनै पनि डेटा लिक नभएको र हल्ला फैलिएको फिरौती पनि नमागिएको बताएका छन्। सञ्चार माध्यमहरूमा आए जसरी लक्ष्मी सनराइज क्यापिटलको कुनै पनि ग्राहकको सूचना ह्याक भएको छैन र फिरौती पनि माग भएको छैन। यस कुरामा कुनै सत्यता छैन उनले 20 सालसँग भने भनेर लक्ष्मी सनराइजका डेटा सुरक्षित छन् भनेर भन्नुभएको छ। धितोपत्र बोर्डको कार्यालय शुक्रबार बन्द हुने भन्ने खबर रहेछ। धितोपत्र बोर्डको कार्यालय यो हिजोको सामग्री हो, भोलि बन्द हुने भएको छ भनेर आजलाई भनियो। बोर्डले एक सूचना जारी गर्दै भोलि 32औं वार्षिक उत्सवका अवसरमा कार्यक्रम आयोजना गर्न लागि बोर्डको कार्यालय बन्द रहने जनाएको छ। धितोपत्र बोर्डले आफ्ना 22औं वार्षिक उत्सवको कार्यक्रमको उपलक्ष्यमा वार्षिक उत्सव समारोह होटल क्राउन इम्पेरियल रवि भवन काठमाडौँमा आयोजना गर्न लागेको हो भनेर समाचार टुङ्गाइयो। आज 32औं वार्षिक उत्सवको कारणले धितोपत्र बोर्ड बन्द हुने भएछ। यो सँगै 20 सालका सामग्री आजका लागि सकिए। लागौँ नेपाली पैसाका खबरहरूतर्फ। नेपाली पैसा लेख्छ, एक वर्षमा ब्रोकरहरूले गरे 14 खर्ब 11 अर्बको धितोपत्र किनबेच, शीर्ष 20मा पर्नेको योगदान 55%, अरूको कति भनेर यो खबर भनिएको छ, जसमा एउटा डेटा छ, 1 year broker transaction and its Contribution on total TNX amount transaction amount भनिएको रहेछ। सबैभन्दा धेरै कन्ट्रिब्युसन गर्ने नासा रहेछ 58बाट 6.09%, त्यस्तै 45बाट 4.42%, 34बाट 4.15% हुँदै हुँदै 49मा 4%को आसपास छ, 42को 3.76%, 44को 3.31%, 57को 2.87%, 38को 2.86% गरी गरी अन्तिममा यो टप 10 शीर्ष 20मा अन्तिम 20 नम्बरमा परेको छ। 32 नम्बर प्रिमियर सेक्युरिटिज 1.92 भनिएको छ भने 1 year broker transaction and its contribution on total tax transaction amount भनेर अर्को पनि डेटा दिएको छ। त्यसपछि गर्दै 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 लगेर अन्तिमतिर गएर 88 नम्बर, त्यसपछि 81 नम्बरको 1% पनि आइपुगेर रहेनछ। 91 नम्बरको त 0.100, एउटा रोड सोको हेर्न मन थियो मलाई, त्यो रोड सो अस्ति रोडमै आयो भनेको त्यो रोड सो 92 नम्बरको 0.0095% रहेछ उसको हिस्सा, टोटल हिस्सा भनेर अहिलेसम्मको डेटा यो नेपाली पैसाले उल्लेख गरेको छ। स्रोत त सोर्स स्मार्ट वेल्थ प्रो nepalipaisa.com भनेर भरिएको छ। 3 अमेरिकी कम्पनीको समग्र बजार पुँजीकरण चीनको सेयर बजारभन्दा ठुलो भन्ने खबर पनि आएको रहेछ। यो अमेरिका र चीनको विषयमा कम्पनी र इन्डेक्सको विषयमा कम्पेरिजन गरिएको कुरो नेपाली पैसाको खबर। मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण स्वीकृत गरिएको छ भनेर भनिएको छ। यो हिजो सायद मन्त्रीपरिषद बैठकबाट स्वीकृत भयो होला। मुद्दती निक्षेपमा करिब 1.5 अर्ब रुपियाँ लगानी गर्दै राष्ट्र ब्याङ्क भनेर पैसै पैसा छ कहाँ राखौँ भनेर राष्ट्र ब्याङ्कलाई तनाव छ, टाउको दुखाइ छ। हेर्नुहोस्, 1.5 अर्ब रुपियाँ फेरि लगानी गर्ने भएछ मुद्दती निक्षेपमा। यो पनि खबर नेपाली पैसामा छ। विश्वभर सौर्य ऊर्जाको लगानीमा उच्च वृद्धि भएको छ भनेर AIEA भनेको रहेछ। यो पनि नेपाली पैसामा खबर छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक पारित भएको रहेछ। यो नेपाली पैसाको खबर अलिकति पढौँ। प्रतिनिधि सभाको आजको बैठकले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। बैठकमा अर्थमन्त्री वर्षमान पुनले उक्त प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्तावमाथिको छलफलमा सांसदहरू डाक्टर चन्दा कार्की भण्डारी, लक्ष्मी तिवारी, अशोक कुमार चौधरी, प्रेम सुवाल, नारायण शर्मा, दुर्गा राई, सरिता भूषाल, सोभिता गौतम, निशा डाँगी, रामकृष्ण यादव, राजेन्द्र कुमार केसी र नागिना यादवले भाग लिई आफ्ना धारणाहरू व्यक्त गरेका थिए। छलफलमा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री पुनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विकसित वित्तीय प्रणाली, वित्तीय औजार, वित्तीय सुरक्षा र वित्तीय जोखिम समेतका आधारमा ब्याङ्क तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमन गर्न उक्त विधेयक ल्याउनु परेको बताएका छन्। उनले नेपालको संविधान र प्रचलित कानुनमा उल्लेखित तिनै तहको सरकारको वित्तीय क्षेत्रको वित्तीय अधिकारको क्षेत्रको कार्यान्वयन व्यवस्थित कार्यान्वयन गर्नका लागि हालैका दिनमा प्रदेश सरकारहरूले पनि प्रदेश ब्याङ्कहरू खोल्न सुरु गरिसकेको सन्दर्भमा विधेयकको आवश्यकता रहेको औँल्याए। मन्त्री पुनले भन्छन्, नेपालको समग्र ब्याङ्किङ तथा वित्तीय प्रणालीको विश्वसनीयता अभिवृद्धि गर्न, राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाई स्थायित्व कायम गर्न, ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना र सञ्चालन व्यवस्थापन नियमन गर्नलाई व्यवस्थापन गर्न विधेयक ल्याउनु परेको हो भनेर अर्थमन्त्रीले हिजो उत्तर दिनुभएको रहेछ। ब्याङ्किङ क्षेत्रलाई थप व्यवस्थित बनाउने, ब्याङ्कर्स व्यवसाय छुट्याउने नीति लिएको हो भनेर अर्थमन्त्रीले भनेको कुरा पनि नेपाली पैसाले अर्को खबर बनाएको छ। सेयर बजार सुस्त बन्नुका यी हुन् मुख्य कारणहरू भनेर यो नेपाली पैसाले लेखेको रहेछ। के के छन् कारणहरू भनेर बुँदामा रहेनछन्। लागौँ सेयर बजारको गिरावट आउने क्रम बिहिबारले पनि निरन्तरता पायो। लगानीकर्ताहरूको मनोबल उच्च हुन नसक्दा बजारले गति लिन नसकेको अनुमान गरिएको छ। यस्तै अल्पकालीन कारोबारीहरूको रणनीति थप घटेपछि मात्र बजार प्रवेश हुने गर्ने हुन सक्छ। यसैले पनि खरिद पक्ष कमजोर देखिएको देखिन्छ। बजारमा नयाँ लगानीकर्ता नआउनु, पुरानाको क्रय शक्ति कमजोर रहनु, यसअघि नाफा बुक गरेकाहरू अझै पर्खर हेरेकै अवस्थामा रहनुले पनि बजार थप सुस्त बनेको अनुमान गरिएको छ। बजेट मार्फत करका दर घट्ने अपेक्षा गरेका लगानीकर्ताले माग पुरा भएनन्, तर यता ठुला लगानीकर्तालाई सेयर धितो क्याप कर्जामा क्याप लगाइरहेको छ। यसको कारण असर पनि बजारमा लामो समयदेखि परिरहेको देखिन्छ भनेर एक दुईटा मैले पढेँ, अरू अलि धेरै लामो छ। अन्तर्राष्ट्रिय विद्यार्थी कटौतीले अस्ट्रेलियाको अर्थतन्त्रमा क्षति पुग्ने चेतावनी दिएको रहेछ। यो क्यानबेरा अस्ट्रेलियाको समाचार हो। आइएमएफ मिसन टोली र अर्थमन्त्री पुनबीच भेटवार्ता, इसिएफ अन्तर्गतको चौथो किस्ता उपलब्ध गराउने विषयमा छलफल भएको रहेछ। हिजो अर्थ मन्त्रालयमा फोटो पनि यो समाचारसँगै छ। थानकोट चितलाङ सडक खण्ड आजदेखि असार 20 गतेसम्म बन्द हुने रहेछ। गणेशमान मार्ग अन्तर्गत थानकोट चितलाङ सडक खण्ड आजदेखि आगामी असार 20 गतेसम्म बन्द हुने भएको छ। सडक निर्माण कम्पनीले सडकको ग्रेड उच्च रहेको र चौडाइ कम भएका स्थानमा ब्रेकर प्रयोग गरेर ब्याक कटिङ र ग्रेड डाउन गर्न लागि बताएको छ। यसका लागि यस अवधिमा प्रत्येक दिन बिहान 9 बजेदेखि अपराह्न 4 बजेसम्म सो सडक खण्ड बन्द हुने गरी चन्द्रगिरी नगरपालिकाले उल्लेख गरेको छ भनेर यो समाचारमा भनियो। गिरिबन्धु प्रकरणको फाइल खोल्न गृहमन्त्रीलाई काङ्ग्रेसको चुनौती भनेर विश्वप्रकाश शर्माले हिजो भन्नुभएको छ संसदमा।
यो कुरा पनि नेपाली पैसाले छापेको छ। शुभम पावरले सञ्चालन गरेको तल्लो पिलुवा खोला आयोजनाबाट पुनः विद्युत उत्पादन सुरु भएको रहेछ। शुभम पावर लिमिटेडले सञ्चालन गरेको तल्लो पिलुवा खोला सानो जलविद्युत आयोजनाको मर्मतपछि पुनः उत्पादन सुरु भएको छ। गत असार 2 गते बाढीका कारण परियोजनाको विभिन्न संरचनाहरूमा क्षति भई आयोजनाको विद्युत उत्पादन बन्द भइरहेको थियो। कम्पनीले मर्मत समारोहपछि जेठ 22 गतेबाट आयोजना पूर्ण रूपमा सञ्चालनमा ल्याई पुनः विद्युत उत्पादन सुरु भएको सूचना मार्फत जनाएको छ भनेर शुभम पावर लिमिटेडको एउटा चिठी रहेछ। श्रीमान अध्यक्षज्यू, विद्युत बोर्ड कुमलटार ललितपुर विद्युत उत्पादन सुरु गरिएको बारे भनेर बुधार्थ Nepal stock exchange, CDSN credit limited र एनएमबी क्यापिटल लिमिटेडलाई दिएर भनिएको कुरो नेपाली पैसाले छाप्यो। यो सँगै नेपाली पैसाका समाचार पनि आजका लागि सकिए। सेतो पार्टीको एउटा खबर छ, पुनः मतगणना गर्ने उच्चको फैसला पुनरावेदन गर्न माग गर्दै ब्यासका मेयरले दिए निवेदन भनेर सर्वोच्च अदालतमा निवेदन दिएको कुरो रहेछ। तनहुँको ब्यास नगरपालिकाको मेयर पदको पुनः मतगणना असार 2 गते बिहान 10 बजे सुरु गर्न उच्च अदालत पोखराको आदेश, पुनरावेदन गर्न सर्वोच्च अदालतमा निवेदन परेको छ। ब्यासमा निर्वाचित भएका मेयर वैकुण्ठनाथ नेउपानेले बिहिबार पुनरावेदन दिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिएका छन्। उक्त निवेदन दर्ता भएको र जेठ 27 गतेका लागि पेशी तोकिएको छ। उच्च अदालत पोखराका न्यायाधीशहरू राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईले को संयुक्त इजलासले ब्यास नगरपालिकाको पुनः मतगणना गर्न जेठ 1 गते फैसला गरेको थियो। उक्त फैसलाको जेठ 11 गते पूर्णपाठ आएको थियो। पूर्णपाठमा पुनः मतगणना सकिएपछि प्रतिवेदन इजलासमा पेश गर्न पनि आदेश दिइएको छ भनेर यो ब्यास नगरपालिका कुरो फेरि सर्वोच्चतिर आएछ। अब लागौँ सेतो पार्टीको अर्को खबर, 3 कर्मचारी र 3 व्यापारी जसले गरे गृहबन्धुमा मुख्य चलखेल भनेर यो 3टा व्यापारी र 3टा कर्मचारी भनेर यो दीपक मल्होत्रा, तारा सापकोटा र विष्णु राई 3जना एकातिर छन् भने अर्कोतिर रोशन शङ्कर घिमिरे, शेषनारायण पौडेल र टेकनारायण पाण्डे भनेर यिनै टेकनारायण होलान् सायद, त्यो भुटानी शरणार्थी टेकनारायण, यिनै चिजहरू समेटिएर यो सेतो पार्टीको खबर छ। गृहमन्त्री लामिछानेले मागे दलहरूसँग विपदमा खट्ने स्वयंसेवक भन्ने खबर पनि नेपाली पैसामा छ। विपद पर्दा खट्ने स्वयंसेवक गृहमन्त्रीले पार्टीहरूसँग माग्नु भएछ। मन्त्री फिर्ता बोलाउने प्रधानमन्त्रीको प्रस्तावमा एमालेको असहमति भन्ने खबर रातो पार्टीमा छ। सुपर ओभरमा अमेरिका विजयी, पाकिस्तान पहिलो खेलमै स्तब्ध भएको छ भनेर अमेरिकाले पाकिस्तानलाई सुपर ओभरमा चिरिप्प पारेछ। 159मा 3, 159मा 20 भनेर अघि मैले कता कता लाइभ हेर्दै थिएँ। दुर्गा प्रसाईको पक्षमा सर्वोच्चले गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएको छ भनेको छ भने अब कति दिनभित्र लाइसेन्स दिनु भनेर हिजो पूर्णपाठ सार्वजनिक भएको छ। त्यो पूर्णपाठ अहिले रातो पार्टीले पनि PDF upload गरेको छ, हेर्न चाहनेले हेर्न सक्नुहुन्छ। मैले जानकारी दिने काम हो। सुरक्षण मुद्रण सम्बन्धी विधेयक पारित, अब नोट, राहदानी, हुलाक टिकट र स्टिकर स्वदेशमै छापिने भन्ने अभियान दैनिकको खबर छ। रेखा शर्माको फोटोसहित यो खबर अभियान दैनिकले छापेको छ। पारावहन किन प्रतिस्पर्धी हुन सकेन, सरकार मात्र होइन निजी क्षेत्र पनि उत्तिकै नै उदासीन छ भनेर उमेशचन्द्र ठाकुरले भन्नुभएको छ। यो लेख आएको छ दृष्टिकोण शीर्षकमा, अभियान दैनिकमै छ यो पनि। सर्वोच्चले सरकारलाई भन्यो बीएनसी मेडिकल कलेजलाई सम्बोधन दिनु भनेर ड्याममै 15 दिनभित्रै त्यो पनि तोकेर यो अभियान दैनिकले लेखेको छ। माथिल्लो तमोरलाई लगानी जुट्यो भन्ने कुरा हिजो पनि हामीले पढेका थियौँ, सोल्टी होटलमा कार्यक्रम छ भनेर पढ्दै थियौँ भने यहाँ पनि अभियान दैनिकमा छ, जसको एभरेस्ट ब्याङ्कको अगुवाईमा पैसा जुटो भनेर हिजो सुदेश खालिङ र सम्बन्धित कम्पनीका प्रमुखहरूको एमयु साटोसाट भएको कुरा हामीले विभिन्न पत्रपत्रिका, रेडियो, विभिन्न पत्रपत्रिका, रेडियोमा, हामी टिभीमा सुन्ने हेर्ने काम गऱ्यौँ। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद, सीमित अवधिको थप महसुल उठाउन पनि प्राधिकरणलाई सकस छ भनेर यो सीमित अवधि पनि पैसा उठाउन गाह्रो छ भन्ने कुरा अभियान दैनिकले लेखेको छ। आज पनि घट्यो नेप्से परिसूचक, किन सुस्त हुँदैछ शेयर बजार भनेर फेरि यो विश्लेषण गरेको छ अभियानले। मैले जानकारी दिएँ, दुवैतिर छ, सेतो पार्टीमा, नेपाली पैसामा पनि छ, अभियानमा पनि छ। बजार किन सुस्त भयो भन्ने शीर्षकको घट्दो क्रममा शेयर बजार भनेर अर्को विश्लेषण पनि गरिएको छ कारोबार दैनिकमा, हेर्नुहोला किन घट्यो बजार भन्ने विषयमा। ब्याङ्किङ क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले ब्याङ्कर्स र व्यवसाय छुट्याउने नीति लिएको हो भनेर अर्थमन्त्री हिजो संसदमा बाफियाको विषयमा भन्नुभएको थियो। भन्दै अब हामी लाग्छौँ नयाँ पत्रिका दैनिकतर्फ। नयाँ पत्रिका दैनिकमा फिफा विश्वकप 2026 को छनौटमा युएईसँग नेपाल जम्मा 4 गोलले पराजित भएको रहेछ। जम्मा 4 खाएको, 11 जना कि 12 जना हुन्छन्, 4 गोल मात्रै खाएछ। हेर्नुहोस्, यस्तो छ जिन्दगीमा समाचार पढ्दा दिक्क लाग्ने। मोदीको शपथ ग्रहणमा प्रधानमन्त्री प्रचण्ड सहभागी हुने भनेर दुई देशका हुनेवाला प्रधानमन्त्री र अहिलेका नेपालका प्रधानमन्त्रीको फोटोसहित नयाँ पत्रिका दैनिकले खबर लेखेको छ। अब यो सँगै लागौँ कान्तिपुर दैनिकतर्फ। कान्तिपुरको पहिलो पृष्ठको पहिलो खबर छ, 6 लाख दुग्ध किसानले पाएनन् 7 महिनाको 4 अर्ब रुपियाँ भनेर दुग्ध किसानको त्यो डेरीमा लगेर दुध दिँदै गर्दा त्यो ट्याङ्की चाहिँ त्यो के भन्छ त्यो दुध बोक्ने भाँडो त्यो क्यान चाहिँ लाइन लगाएर 4 जना व्यक्तिहरूको फोटोसहित यो खबर कान्तिपुरले पहिलो पृष्ठमा बक्स न्युज बनाएको छ। सुरक्षण मुद्रण सम्बन्धी विधेयक पारित, ब्याङ्क नोटदेखि राहदानी हुँदै हुलाक टिकट समेत नेपालमै छाप्ने बाटो खुल्ला भनेर यो कान्तिपुरमा पहिलो पृष्ठमा छ। मजदुरलाई छक्काइरहेको मनसुन भन्ने विषयमा यो वर्षाको नियमित चक्र केही वर्ष यता अस्वाभाविक फेरबदल, भारतमा मजदुरी गर्दै नेपालमा खेती गर्न आउनेहरूको रुटिन नै अलमल भनेर यस पनि कान्तिपुरले पहिलो पृष्ठमा खबर गरेछ, खबर लेखेको छ। जनावरको अङ्ग प्रत्यारोपणले जगाएको आशा भन्ने शीर्षकको डाक्टरहरू र मृगौला प्रत्यारोपणको कुरो, सुँगुरको मृगौला मान्छेमा प्रत्यारोपण गरिएका विषयको कुराहरू यो खबर कान्तिपुरले भित्र पृष्ठमा लेखेको छ। खुम्चिएका मोदीको नेपाल नजर भन्ने विषयमा अब कस्तो होला नेपालको नजर मोदीको आँखाबाट हेर्दा भन्ने कुराहरू कान्तिपुरले लेखेको छ भने जनमतद्वारा मधेसको मुख्यमन्त्रीमा सिंह सिफारिस भन्ने कुरा रहेछ। यो पनि अघि हामीले पढ्यौँ, कान्तिपुरमा रहेछ। मनसुनमा 4.25 लाख घरधुरी प्रभावित हुने आकलन, पूर्व तयारी खोइ भनिएको छ। सम्पादकीयमा भने ट्रम्प ट्रायल र मोदी मेडिटेसन भन्ने विषयमा मोदीले गरेको मेडिटेसनसम्मको कुरो लेखको रूपमा यो पुरै पेजमा छ। तिङ्करवासीका पुरा हुन नसकेका सपना भन्ने विषयमा कृष्ण खनालका लेख छन् हेर्नुहोस्। भने प्रकृतिसँग सिँगौरी नखेलौँ भन्ने विषयमा खबर छ। मनोचिकित्सामा साधारणीकरण संचार भन्ने विषयमा अजय रिसालको लेख छ। यस्तै रेडियो कान्तिपुर नेसनल म्युजिक एवार्ड्सको पर्खाइमा स्रष्टा छन् भनेर कान्तिपुरले आफ्नै समाचार लेखेको रहेछ। भित्री पृष्ठमा भने ब्याङ्कर व्यवसाय छुट्याउने विधेयकमाथि संसदमा छलफल सुरु भन्ने कुरा कान्तिपुरले छ भने हावाहुरीले सप्तरी र सिराहाको आँपमा पनि क्षति, अस्ति केरा चितवनको केरा गएको थियो, अब सप्तरीको आँप पनि गएछ हेर्नुहोस् हावाहुरीले। गेडागुडी धान र गहुँ आयातमा आयकर लाग्दा स्वदेशी उद्योग धराशायी हुन्छन् भन्ने विषयको पत्रकार सम्मेलन बल्ल आज कान्तिपुरले देखेछ, बल्ल लेख्यो। 5 वर्षमा कृषि अनुदान 36 अर्ब 4 करोड खर्च, उत्पादन अझै बढेन भन्ने विषयका खबर पनि छन् भने बिमाको भुक्तानी पाउँदैनन् किसान भन्ने विषयमा त्यो केरा लडेको चितवनको फोटो सहित यो खबर पनि कान्तिपुरले लेखेको छ। दलित बस्तीमा खानेपानी न बिजुली भन्ने कुरा छन् हेर्नुहोस्। अब यो देशको यस्तै छ पीडा सबैतिर। गण्डकी र एभरेस्टको दबदबा भन्ने विषयमा एबिए राष्ट्रिय भलिबल टिमको कुरो छ भने अस्ट्रेलिया विजयी भएको कुरा क्रिकेटको छ भन्दै भन्दै आजको लागि कान्तिपुर पनि पढेर सकियो। यस्ता छन् जेठ 24 गतेको मन्त्रीपरिषद बैठकका निर्णयहरू भन्ने कुरा बीच पार्टीले लेखेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमण मा सहभागिता जनाउने कुरा रहेछ। लगानी सहजीकरणका लागि नेपाल ऐन संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्न स्वीकृति दिने भन्ने कुरा रहेछ। हेटौँडा सिमेन्ट उद्योगको अध्यक्ष पदमा नरेन्द्र भण्डारीलाई नियुक्ति गर्ने भन्ने कुरा छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धक पदमा पदम ओलीलाई नियुक्त गर्ने कुरा रहेछ। मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स र थप संरचना मेलम्ची नदीको माथिल्लो तटीय क्षेत्र उपयुक्त स्थानमा निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने कुरा 5औं नम्बरमा छ। छैटौँमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कार्यकारी निर्देशक पदमा तेजबहादुर राईलाई तोक्ने भन्ने कुरा छ भने जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 49 को उपदफा 1 बमोजिमका 52 रोगहरूलाई संक्रामक रोगहरूको रूपमा तोक्ने भन्ने कुरा 7 नम्बरमा चाहिँ बल्ल जनताको लागि रहेछ यो विषयमा। 8 नम्बरमा जीवनाशक विषादी व्यवस्थापन नियमावली 2081 स्वीकृत गर्ने। 9 नम्बरमा ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली 2071-81 स्वीकृत गर्ने। भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण Korea, Malaysia, Spain, Portugal, Denmark र इजरायल गरी 11 जना राजदूत फिर्ता बोलाउने भनेर 10 नम्बरमा छ हेर्नुहोस्। यो 10 नम्बरमा एउटा 7 नम्बरको जनस्वास्थ्य ऐन 2075 को दफा 49 को उपदफा 1 बमोजिमका 52 रोगहरूलाई संक्रामक रोगहरूको रूपमा तोक्ने भनेर यो चाहिँ जनताको लागि हो कि जसलाई अरू बाँकी त जम्मै आफ्नो आफ्नो मान्छे भर्ती गर्ने कुरो र फिर्ता ल्याउने कुरो रहेछ। हेर्नुहोस् हिजोको मन्त्रीपरिषद बैठकको निर्णय। नेपाल विद्युत बोर्ड 32औं वर्षमा प्रवेश विशेष कार्यक्रम आयोजना हुँदै भन्ने कुरा आजको कुरो बीच पार्टीले लेखेको छ। 7:50 भइसक्यो। ब्याङ्किङ क्षेत्रलाई व्यवस्थित बनाउन ब्याङ्कर्स र व्यवसाय छुट्याउने नीति लिएको हो भनेर अर्थमन्त्री पुनले भन्नुभएको कुरा पनि बीच पार्टीमा छ।
यसपछि क्लिकमान्डुतिर लागौँ। भारतको राजदूत फिर्ता बोलाएर प्रधानमन्त्री दिल्ली जाँदै भन्ने अनौठो किसिमको परिपाटी देशमा स्थापित हुन लागेको भन्ने कुरा क्लिकमान्डुले लेखेको छ। नीति बोर्ड अर्थ मन्त्रालयको महाशाखा जस्तै अर्थमन्त्री किन चाहँदैन अध्यक्ष नियुक्ति गर्न भन्ने विषयको पनि खबरदारी गरेको छ क्लिकमान्डुको समाचारले। ECF को चौथो किस्ता दिनु अघि राष्ट्र ब्याङ्क ऐन संशोधनमा भइरहेको ढिलाइप्रति IMF को चासो भन्ने विषयमा हिजो IMF का प्रतिनिधिहरूले किन राष्ट्र ब्याङ्क ऐन संशोधन भएन भनेर यस्तो किसिमले हस्तक्षेप गर्छन् IMF ले, अनि देशमा हुने खाने कहाँ होला भन्ने कुरो बडो अचम्म छ, उदेक लाग्छ हेर्नु यो देशको अवस्था हेर्दा। दुर्गा प्रसाईको मुद्दामा सर्वोच्चको पूर्णपाठ, 15 दिनभित्र मेडिकल कलेजको लाइसेन्स देऊ भनेर क्लिकमान्डुले पनि लेखेको छ। हिजो सर्वोच्चले गरेको पूर्णपाठको कुरो। विद्युतीय गाडीमा BYD को एट्टो 3 र टाटा टियागोको रजगज, कुन गाडीको हिस्सा कति भनेर रोबिन पौडेलले बल्ल तारिफ गरेका छन्। अस्ति अस्ति बार्गेनिङ गर्दै थिए पत्रकारहरू, अहिले चाहिँ यिनीहरूको हिस्सा बढी भनेर लेख्न थालेछन्। बजेटको असर यसरी बढ्दैछ, खाद्यान्नमा महँगी, अब चामल बोरामै 1000 रुपियाँ महँगो हुने भनेर र चामलको पनि मूल्य बढ्ने भयो। अब गाउँमा गएर खेत खन्न बाहेक अर्को उपाय भएन। आन्तरिक राजस्व विभागको प्रस्ताव विपरीत अर्बौं नोक्सान हुने गरी दफा 57 संशोधन गरिएको खुलासा भन्ने विषयमा शरद ओझाले लेख्नु भएको छ। दफा 57मा के के छ भन्ने कुरा हामीले हेर्नुपर्छ। हेर्नुहोस्, एकचोटि हेर्नु पर्ला आज के छ, यो बडो विवादित भएको छ दफा 57 यो पालि। यसपछि अर्को खबर हेरौँ। ग्राहक बटुल्न टेलिकम अगाडि छ, आम्दानी भने एनसेलको धेरै छ भनेर राजु बास्कोटाले फेरि टेलिकमलाई आम्दानी कम तर ग्राहक धेरै भएर के गर्ने, गतिलो पैसा कमाइ त एनसेलको छ भनेर खबर लेख्यो। भारतीय चुनाव, मोदीको कट्टरपन्थी राजनीति जनताद्वारा अस्वीकृत, नेपालले के सिक्ने भन्ने विषयमा कुबेर चालिसीको लेख छ। यो कट्टरपन्थी राजनीति चाहिँ सकियो मोदीको भनेर भनिएको रहेछ। म्युचुअल फन्डहरूको 30.5 अर्ब लगानी छ, कुनको नाफा कति छ भनेर सूची पनि बनाएको रहेछ। म्युचुअल फन्डको विषयमा बिमा पोस्टमा छ, हेर्नु होला, धेरै लामो छ, हेर्नुहोस्, यो पढेर साध्य छैन। मेरो लगानीतिर लागौँ, समय कम छ। 5 वर्षपछि युरोपियन सेन्ट्रल ब्याङ्कले घटायो ब्याज दर भनेर युरोपको सेन्ट्रल ब्याङ्कले पनि ब्याज दरमा कटौती गरेको रहेछ। अब नेपालका विज्ञ क्लब हाउसका विज्ञहरूले कहिलेदेखि बोल्न थाल्छन् हेर्नुहोस्। यो नेपाल मेरो लगानीको खबर हो। यो सित्तैमा खुल्ने TMS एकाउन्टको लागि 300 रुपियाँ असुल्ने गरी खुलेआम प्रचार गरिएको छ। नीति बोर्ड र नेप्से मुखदर्शक छन् भनेर यो विभिन्न सामाजिक सञ्जालहरूमा यो 300 रुपियाँमै ब्रोकर एकाउन्ट खोल्ने भनेर गरिएका पोस्टहरू पनि यो ब्रोकर अफिस भन्ने एउटा फेसबुक आइडी रहेछ, अर्को फर्म्स नेपाल डिम्याट ब्रोकर भन्ने कुरा पनि रहेछ। यसरी सामाजिक सञ्जालमा ठगी गरिएछ भनेर मेरो लगानी लेख्दा पनि नेपालका नियामक आँखामा पट्टी लगाएर बसिरहेछन्। हेर्नुहोस्, नेपाली राजनीतिको नकल गर्दै भारतका राजनीतिक पार्टीहरू सेयर घोटाला प्रकरणमा छानबिन समिति नबनाई संसद चल्न नदिने राहुल गान्धीको चेतावनी भनेर अब ठ्याक्कै नेपालमा जे हुन्थ्यो त्यहाँ पनि त्यस्तै हुने भयो, संसदीय समिति बनाऊ भनेर त्यहाँ पनि सिको गर्नलाई नेपालबाट कि भन्ने कुरा रहेछ। त्यो नेपाललाई त के सिको गर्ला र खै। विमानस्थलको धावन मार्गमा फेरि पर्यो प्वाल भनेर, के धावन मार्ग हो कि के हो यो, खालि प्वाल परे परे गर्दो रहेछ हौ। यो कुरो पनि मेरो लगानी लेखेको छ।